पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल अहिले नेपाली राजनीतिक वृत्तमा चर्चित नाम बनेको छ। नेपालको कानुनी इतिहासका पहिलो पुस्ताका कानुन व्यवसायी कृष्ण प्रसाद भण्डारीकी छोरीमा मात्र उनको परिचय सीमित रहेन। अब उनी सरकारको प्रमुख कानुनी सल्लाहकारको भूमिकामा छिन्। बुबा कृष्ण प्रसाद नेपालको कानुनी क्षेत्रका एउटा हस्ती नै हुन्। झण्डै शताब्दी उमेर पुगेका कृष्ण प्रसादलाई आजका पुस्ताले पनि सम्मानका साथ लिने गर्दछन्। उनै कृष्ण प्रसादले छोरी जन्मने बित्तिकै वकिल बनाउने इच्छा गरेको सविता स्मरण गर्छिन्।
बुवाको लागि त मैले सधैँभरि धन्यवाद दिन्छु। र आज मलाई यो पद लिइरहँदाखेरि पनि मलाई एउटा सबभन्दा खुसी मलाई दुईवटा कुराले पनि भएको थियो। म होइन, वास्तवमा खुसी भनेर हाँसोको खुसी त होइन, तर मलाई यति धेरै मान्छेले माया गर्नुहुँदो रहेछ, जुन किसिमका उहाँहरूका शुभकामनाहरू आए होइन, र त्यो एउटा चाहिँ कस्तो भने मैले कति मान्छे कमाएको रहेछु भन्ने मलाई अनुभूति पनि भएको थियो है।
लामो समय कानुनी अभ्यासमा संलग्न बराल नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष हुन् भने उनले विभिन्न कानुनी समितिहरूमा रहेर योगदान पुर्याएकी छन्। नेपालको पहिलो महिला महान्यायाधिवक्ता बराल कानुनी क्षेत्रमा महिला सहभागिता र नेतृत्वलाई प्रोत्साहन गर्ने अग्रणी व्यक्तित्वका रूपमा पनि परिचित छिन्। उनले यसअघि राष्ट्रिय सूचना आयोगको आयुक्त भएर पनि काम गरेकी छन् भने उनका छोरा बुहारी र एक छोरी छन्। नेपालको न्यायिक इतिहासमा पहिलोपल्ट विक्रम सम्वत 2009 सालमा महान्यायाधिवक्ता नियुक्त भएको पाइन्छ। देशभर सरकारी वकिलहरूको नेतृत्व गर्ने र सरकारका लागि कानुनी सल्लाह प्रदान गर्ने यस उच्च पदमा 73 वर्षको इतिहासमा पहिलोपल्ट महिलाले अवसर पाएकी छन्। 31औं महान्यायाधिवक्तामा सविता भण्डारी बराल प्रधानमन्त्रीमा सुशीला कार्कीले कार्यारम्भ गरे लगतै नियुक्त भइन्।